बाबा, हामी तपाईँको चरणमा आउँछौँ अनि हामी भाइ निमाको बोजूको लागि स्पेसल प्रार्थना गर्छौँ। उहाँ हस्पिटलमा हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ। प्रभु, हामी तपाईँको सुरक्षा, तपाईँको स्वस्थता त्यो बोजूमा बोल्दछौँ। येशू, तपाईँको रगत लाउँदछौँ हामी त्यो बोजूमा, त्यो बोजूको जीवनमा, त्यो शरीरको अशक्तपनलाई हामी नासरत येशूको नाउँमा हकार्दछौँ। दूर होइजा र ख्रीष्टको स्वस्थता हामी त्यहाँ रिलिज गर्दछौँ बोजूको जीवनमा। Thank you प्रभु येशू, सबै कुरामा तपाईँलाई महिमा होस्। तपाईँको स्वस्थता, तपाईँको चङ्गाई बोजूमा तपाईँले पठाउनु भएको लागि, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको लागि महिमा तपाईँ परमप्रभुलाई ख्रीष्ट येशूको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि अब यस्तै छ, केही छैन सबै कुराहरूमा, तर हामी बिस्तारो बन्दै जाउँ। परमप्रभुले सिकाउनुहुन्छ, हामी सिक्दै जाउँ। आमेन। अनि आज म तपाईँहरूको बिचमा मैले बोल्न आँटेको वचन आज यो छ, त्यो के हो भन्दाखेरि, जे पनि, मलाई मजाले सुन्नुहोस्, जे पनि तपाईँ र म गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्छ। आज मैले यो भन्दाखेरि यो वचनबाट अब हाम्रो सुन्नेहरूलाई, कतिचोटि मान्छेहरूलाई, इभन युट्युबबाट सुन्नेहरू धेरैलाई अलिकति स्ट्रङ पनि लाग्न सक्छ आजको वचन, होइन? किनभने मैले जुन यो तयार गर्दै गर्दा मलाई प्रभुले यो गएको 3-4 हप्ता अगाडि मलाई भन्नुभएको थियो, सुभाष यो प्रचार गर्नुपर्छ अब। किनभने म प्रार्थना गर्दै गर्दा मलाई प्रभुले दिनुभएको थियो के भने, जे पनि गर्छ तिमीहरू, म, हामी सबै विश्वासीहरू परमेश्वरको महिमाको लागि गर्नुपर्छ। त्यसपछि आजको वचनको टपिक नै यो छ कि जे पनि तपाईँ गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्। आमेन। परमेश्वरको महिमाको लागि, किनभने तपाईँले गरेको हरेक कार्यबाट, तपाईँले गर्नुभएको हरेक क्रियाकलापबाट परमेश्वरको महिमा हुनु जरुरी छ। यहाँनिर मलाई एउटा भर्स मनपर्छ। तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 31 पढ्नु भने पावलले त्यहाँ के भन्छ भन्दाखेरि, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। पहिलो कोरिन्थी 10:31 यहाँनिर पावलले भन्छ, सुन्नुहोस् है, यसकारण पावलले भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर। उसले के भन्छ, जेसुकै गर, खाओ या पिओ, जेसुकै तिमीहरू गर, तर सबै तिमीहरूले गर्ने सबै कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति गर्ने गर। आमेन। उसले के भन्छ भने, तिमीहरू खाओ या पिओ या तिमीहरू नाचगान गर या तिमीहरू जेसुकै गर, घुम्नु जाऊ, यता गर उता गर, तर उसले के भन्छ भने परमेश्वरको महिमाको निम्ति हुनु पर्दछ तिमीले गरेको कुरा। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ जेसुकै गर्नुहुन्छ तपाईँको जीवनमा, चाहे तपाईँ डान्स गर्नुहुन्छ, चाहे तपाईँ टिकटक बनाउनुहुन्छ, चाहे तपाईँ इन्स्टाग्राम भिडियो, तपाईँ सायद सोसल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ, या त चाहे तपाईँ जेसुकै होस् प्रिचर हुनुहुन्छ, या एउटा अरूलाई एडभाइस दिने एडभाइजर हुनुहुन्छ, या त तपाईँ टिचर हुनुहुन्छ, या तपाईँ काम गर्ने मान्छे हुनुहुन्छ, जेसुकै तपाईँ जेसुकै गर्नुहुन्छ, पावलले भनेअनुसार र वचनले भनेअनुसार के हो थाहा छ, तिमी जेसुकै गर, तिमीले गरेको चाहिँ परमेश्वरको महिमाको लागि हुनु जरुरी छ। मलाई यो भन्दै गर्दाखेरि यो कुरा म एउटा स्ट्रङ वर्ड भन्न चाहन्छु, एउटा स्ट्रङ शब्द तपाईँहरू सबैलाई, इभन तपाईँहरूले गर्नुभयो भनेर चाहिँ होइन, तर एउटा स्ट्रङ कुरा मैले अहिलेको दिनहरूमा इभन होइन, अब सोसल मिडिया छ, सबैले देखिरहेको हुन्छ, सबैलाई थाहा छ होइन। मैले सोसल मिडियाहरूमा देखेको अहिलेको कुराहरूमा चाहिँ मलाई सबैभन्दा एउटा मन नपरेको कुरा भनौँ न, मलाई अब कतिलाई सबैलाई मन पर्दैन, पर्छ भन्ने छैन, तर पर्सनल मलाई एउटा मन नपरेको कुरा चाहिँ के हो भन्दाखेरि, कतिजना म विश्वासीहरू देख्छु होइन, अब साधारण त साधारण भइहाल्यो, तर कतिजना अब एउटा विश्वासीहरू अलिकति राम्रो एउटा लिडरसिपमा बसेको, वर्सिप गर्ने कोयर टिममा बसेको लिडर भन्नेहरू कतिजना म देख्छु, उनीहरूले पनि त्यो सेकुलर गीतहरूमा होइन टिकटक बनाइरहेको, नाचिरहेको, म गाइरहेको देख्छु क्या। त्यसको मतलब अब गर्नु हुँदैन, पाप हो त भन्ने त होइन, तर मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरि एउटा कुरा तपाईँले सोच्नुहोस्, एउटा कुरा बाइबलले भनेअनुसार, बाइबलले पावलले के भन्छ, तिमी खाऊ या पिऊ। यो किन उसले भन्दैछ भन्दाखेरि तपाईँले यो खाने पिउने विषयमा अलि अगाडि तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, यो खाने पिउने विषयदेखि हुँदै, किनभने त्यति बेलाको समयमा मान्छेहरू बिचमा नि यस्तो थियो कि कसैले मासु खानुहुन्छ, कसैले भन्छ मासु खानु हुँदैन, कसैले भन्छ ए यो यस्तो हुन्छ, ए यो शुद्ध, यो अशुद्ध, ए यो पुरा बढिरहेको थियो क्या। त्यही कारण पावलले भन्छ चाहे तिमी खाऊ या नखाऊ, चाहे तिमी पियो नपियो, कतिजना दाखरस खाने यो खाने के के कुरा भइरहेको थियो। अनि उसले भन्छ तर तिमीहरू जेसुकै गर न, त्यहाँ परमेश्वरको महिमा हुनु जरुरी छ।
उसले भन्नुको मतलब के हो भने तिमी फिल्म खेल, फिल्म बनाऊ, तिमी गाऊ, नाच, जेसुकै गर, तर परमेश्वरको चाहिँ त्यहाँ महिमा हुनु जरुरी छ। र मैले यो कुरा भन्दाखेरि तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि एउटा मेरो मनमा आएको कुरा, यदि मैले एउटा विश्वासीले, हेर्नुहोस् है, संसारिक कुराहरूको गीतहरूमा जब म नाच्नु थाल्छु, गाउनु थाल्छु भने एउटा प्रश्न म आफैले गर्नु, तपाईँ आफैले गर्नु जरुरी छ कि त्योबाट परमेश्वरको महिमा भइरहेको छ? सिम्पल। बाइबलले के छ, जेसुकै तिमी गर परमेश्वरको महिमाको लागि गर। म यो कुरा स्ट्रङ भन्न चाहन्छु इभन विश्वासीहरूलाई। हामीलाई अहिलेको समयमा विश्वासीहरूलाई के हुन्छ भने, के हुन्छ र हौ गर्दा, होइन? के खालि एउटै छ, के के भने यस्तो यस्तो नगर्नु है भन्यो भने के हुन्छ गर्दा, होइन? के हुन्छ र हौ, के हुँदैन त हौ। के म तपाईँलाई भन्छु, this is not sin, यो पाप होइन। तर कतिवटा कुरा यस्तो हुन्छ सुहाउँदैन प्रियजन। त्यसै कारण त हामी डिफ्रेन्ट छौँ क्रिस्चियनहरू, त्यसै कारण त हामी विश्वासीहरूलाई अलग देख्छ मान्छेले प्रियजन। हामी विश्वासीलाई संसारले हेर्ने दृष्टिकोणै फरक छ प्रियजन। किनभने तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ अरू अन्य जातिहरूले जस्तो विश्वास नगर्ने मान्छेहरूले जस्तै तपाईँ भात खानुहुन्छ, त्यस्तै घरमा बस्नुहुन्छ, त्यस्तै काम गर्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ, तर पनि तपाईँलाई मान्छेले डिफ्रेन्ट देख्छन् प्रियजन, अलग देख्छ तपाईँलाई। मेरो जीवनमा कतिजना मान्छेले मलाई भनिसक्यो, म अब त्यस्तो हजुर राम्रै सन्चै हुनुहुन्छ भनेर त बोल्ने मान्छे त होइन, होइन? मलाई अस्ति भर्खर म यहाँ काममा एकजना दाइले मलाई खाना खाँदै थिएँ, म 6 बजे खाना खाँदै थिएँ मेरो लन्च ब्रेकमा, अनि त्यो दाइ चाहिँ नाइट गर्नुहुन्छ, अनि त्यो दाइ आउनुभयो अनि देखिराखेको, तर कहिले कहिले दाइ यसो हेलो दाइ के त त्यति मात्रै दाइ भयो भने त्यो दाइले मलाई सोध्नुभयो, भाइलाई बाइकको विषयमा निकै नलेज छ कि क्या हो भन्नुभयो क्या मलाई अचानक। अनि त्यस्तो नलेज त होइन दाइ, तर अब म बाइक कुदाउँछु अनि त्यही भएर भनेर भने। अनि त्यहाँदेखि किन र दाइ भने त्यो दाइले भन्नुभयो क्या मलाई, होइन भाइलाई हिजो यहाँ गफ गर्दै गरेको सुने त्यही भएर भनेर भन्नुभयो। अनि ए अँ त्यो एकजना भाइले बाइक किने भन्दै थियो, अनि मैले यसरी नर्मल कुरा हुँदै नि त्यो दाइले मलाई के भन्नु भने, भाइलाई म अस्तिदेखि हेर्छु कि भाइ, तर भाइ अलिक म यहाँ धेरै केटाहरू छ तर भाइलाई म अलिक अर्कै देख्छु भन्नुभयो क्या। अनि मैले त्यो दाइलाई दाइ अनि के चाहिँ अर्कै देख्नुभयो दाइ, मलाई त अब हाँस उठ्छ नि त होइन, के चाहिँ अर्को देख्नुभयो दाइ, म डिफ्रेन्ट छु र केही छ भनेर भनेको होइन। र पनि एउटा मान्छेमा हुन्छ नि भाइ अलिक डिफ्रेन्टनेस, एउटा अर्कैपन देख्दाखेरि नै एउटा मान्छेलाई देखिने त्यो हुन्छ क्या भाइ भन्नुभयो क्या त्यो दाइले। इभन त्यो दाइ विश्वासी पनि होइन, होइन दाइ मस्त गुट्खा चबाएर पान चबाएर गरेर बोल्ने दाइ होइन, ऊ विश्वासी नै हो। तर नि त्यो दाइले मलाई त्यसो भन्यो क्या, किनभने मैले तपाईँलाई यो किन भन्दैछु भने उसलाई थाहा पनि छैन म क्रिस्चियन भनेर, त्यो दाइलाई भन्ने नै हो भने सायद मैले भनेको छैन, अब सायद थाहा छैन नै होला अब त्यस्तो। तर पनि मान्छेले तपाईँ र मलाई जब देख्छ नि प्रियजन, डिफ्रेन्ट देख्छ, किनभने हामीमा परमेश्वरको एउटा महिमा चम्किरहेको हुन्छ प्रियजन। आमेन। हामीमा परमेश्वरको एउटा त्यो महिमा, त्यो ग्लोरी जहिले पनि हुन्छ उपस्थितिले गर्दाखेरि। अनि म तपाईँलाई भन्छु के हुन्छ र भन्ने कुरामा म तपाईँलाई आउँछु, एउटा कुरा भन्नुहोस्, तपाईँले गर्दै गरेको त्यो कुराबाट परमेश्वरको महिमा हुँदै छैन भने that is wrong, त्यो गलत छ। जुन कुरा मैले गर्दै गरेको जुन कुरा मेरो फाइदाको लागि छैन, मेरो परिवारको लागि सही छैन, र जुन कुरा मैले गर्दै गरेको कुरा खासमा भन्नु भने अझै मेरो परमेश्वरको लागि सही छैन भने प्रियजन मैले त्यो कुरा गर्न हुँदैन। त्यो पाप त नहोला तर सुहाउँदैन प्रियजन। आमेन। त्यही कारणले गर्दा मलाई पावलले यो भनेको वचनबाट यति कडा र शक्तिशाली शब्द आउँछ मेरो हृदयमा, मलाई यो वचनले छुन्छ क्या जहिले पनि। उसले भन्छ यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, उसले भन्छ चाहे खाओ चाहे पियो, जेसुकै गर, तिमीहरू जेसुकै गर, तर उसले के भन्छ भने सबै तिमीहरूले गरेको कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति हुनु जरुरी छ। तर तिमीले खाएको कुरा परमेश्वरको महिमाको निम्ति हुनु जरुरी छ, तिमीले पिएको कुरा परमेश्वरको महिमाको निम्ति हुनु जरुरी छ, तिमीले गाएको कुरा परमेश्वरको महिमाको निम्ति हुनु जरुरी छ, तिमीले नाचेको कुरा परमेश्वरको महिमाको निम्ति हुनु जरुरी छ। हरेक कुरा। अहिलेको समयमा मान्छेहरू हामीलाई के हुन्छ भने ट्रेन्डिङ यो छ त्यो छ, हामी त्यसमै बग्यो भने अनि म भाइरल हुन्छु, म फेमस हुन्छु भन्ने टाइपको हाम्रो कन्सेप्ट छ क्या अहिलेको समयमा। म तपाईँलाई भन्छु, जुन ठाउँमा तपाईँ परमेश्वरको महिमा खोज्दै हुनुहुन्न नि प्रियजन, त्यो ठाउँमा तपाईँले आफ्नो महिमा खोज्दै हुनुहुन्छ। त्यसो भए जुन ठाउँमा तपाईँले परमेश्वरको महिमा खोज्दै हुनुभएको छैन भने जहिले पनि याद गर्नुहोस्, त्यसो भए तपाईँले आफ्नो महिमा खोज्दै हुनुहुन्छ। You trying to glorify yourself.
खासमा हाम्रो जीवन के हो एउटा क्रिस्चियनको जीवन भन्दा हाम्रो काम चाहिँ परमेश्वरको महिमा गर्ने काम हो, हाम्रो महिमा होइन प्रियजन। आमेन। परमेश्वरको महिमा हो, हाम्रो होइन। मलाई कतिचोटि मान्छेहरूको लाग्छ क्या, कतिचोटि मैले एकचोटि कसलाई पनि मैले एकचोटि कुरा गर्दाखेरि यस्तै भने, विश्वासीहरूले विश्वासी गीतमा बनाउनु टिकटक होइन, पास्टरको छोरा भन्छ, पास्टरको छोरी भन्छ होइन, चर्चमा पुलपिटमा गीत के अरे कोयर टिममा बस्छु भन्छ, कोयर टिममा गीत गाउँछु भन्छ, वर्सिप लिड गर्छु भन्छ, सञ्चालक गर्छु भन्छ, ए युथको लिडर भन्छ, तर उनीहरू सेकुलर गीतमा नाचिरहेको हुन्छ, हालिरहेको हुन्छ। That is wrong. अहिलेको जवानहरूलाई, अहिलेको जेनेरेसनलाई के भइरहेछ क्या यो, म त्यो चाहिँ बुझ्नु सक्दिनँ। गर्दा के हुन्छ र पास्टर हुँदा मान्छे, तर म भन्छु परमेश्वरको महिमा भएको छैन भने गलत भइरहेछ त्यहाँ त्यो कुराले। आमेन। यो चाहिँ हामी विश्वासीले जान्नुपर्दछ। सानो सानो कुरामा, तपाईँले गरेको सानो सानो कुरामा यदि परमेश्वरको महिमा भएको छैन भने गलत छ। त्यही कारण म तपाईँलाई भन्छु नि, जहिले पनि यहाँ आएर हामी भन्छौँ प्रभु हालेलुया, महिमा, तपाईँ जस्तो कोही छैन, ए तपाईँ नै महिमित हुनुहुन्छ प्रभु, तपाईँ उचालिनुहोस् हाम्रो हरेक पल भन्दै हामी आराधना गर्छौँ। यहाँदेखि त्यही भन्छौँ हामी आएर, ओ हालेलुया, तपाईँ मात्रै हो, मेरो हृदयलाई बनाउनुहुन्छ, मलाई जाँच्नुहुन्छ, ए मलाई बनाउनुहोस् मलाई। तर प्रेजेन्ट आफ्टर this आमेन भइसकेपछि, बुझ्नु भने आमेन भइसकेपछि तपाईँ फेरि हुन्छ नि सोसल मिडियामा हराउनुहुन्छ, फोनमा हराउनुहुन्छ, वचन सुन्नु छैन, वचनमा ध्यान छैन, तपाईँ के भाइरल भइरहेछ, के ट्रेन्डिङमा आइरहेछ, के कुरामा छ, तपाईँ त्यो कुरामा जानुहुन्छ भने फेरि प्रेजेन्ट that is wrong, that is wrong प्रेजेन्ट। त्यो तपाईँले यहाँ आएर ओ प्रभु तपाईँ मात्र हुनुहुन्छ, महान हुनुहुन्छ भनेको व्यर्थ हो प्रेजेन्ट, व्यर्थ हो, एकदम व्यर्थ हो। त्यसलाई के भन्छ थाहा छ? बाइबल अनुसार त्यसलाई ढोङ्गी भन्छ। प्रभु येशू ख्रीष्टले त्यति बेलाको समयमा तपाईँ थाहा छ सदुसी फरिसीलाई ढोङ्गी भन्नुको रिजन यही थियो क्या, कारण यही थियो सदुसी फरिसीलाई। किन भन्दाखेरि तिनीहरू मान्छेको बिचमा चाहिँ ओह ओ हालेलुया, ओ महान परमेश्वर, ओ शक्तिशाली परमेश्वर बनाउनुहोस् क्या, तर उनीहरूको पर्सनल जिन्दगी यस्तो थियो नि प्रेजेन्ट, त्यहाँदेखि बाहिर निक्लिसकेपछि उनीहरू हराइदिन्थ्यो क्या, परमेश्वरलाई उनीहरूको कुनै प्राथमिकता थिएन। त्यही कारण प्रभु येशूले उनीहरूको हृदयलाई जाने कारणले भन्नुभयो, तिमीहरू के हो थाहा छ? तिमीहरू चुना लगाएर बाहिर पोतेको चिहान हो। चिहानलाई जतिसुकै पोत्नुहोस् न बाहिरदेखि सफा देख्छ, तर भित्र त के छ? कङ्काल त छ नि, होइन? भित्र त हड्डी र मक्केको त्यही हो। कतिचोटि हामी बाहिरदेखि हेर्दा पुरा आत्मिक देखिन्छौँ, तर भित्री आत्मिक जिन्दगी चाहिँ नि उहिले कुहिसकेको हुन्छ। स्पिरिचुअल लाइफ चाहिँ हाम्रो आत्मिक जिन्दगी उहिले खतम भइसकेको हुन्छ, गनाउने भइसकेको हुन्छ। अनि जुन कुराले परमेश्वरको महिमा हुँदैन प्रेजेन्ट। त्यही कारण म तपाईँलाई भन्छु, सानो सानो कुरामा परमेश्वरको महिमा गरौँ। तपाईँहरूलाई म टिकटक नबनाउनुहोस् भन्दिनँ, बनाउनुहोस् प्रेजेन्ट। हुन त मैले तपाईँहरूले बनाएको देखेको छुइनँ, साँच्ची नै भन्ने नै होइन, तर म बनाउनुहोस्, टिकटक बनाउनुहोस्, फेसबुकमा लाइभ हाल्नुहोस्, सबै हाल्नुहोस्, तपाईँ के भन्छ ब्लग्स बनाउनुहोस्, सब पनि गर्नुहोस्, तर त्यहाँ परमेश्वरको महिमा होस्। आमेन। चर्च आउँदै गरेको भ्लग बनाउनुहोस्, चर्चमा सेवा बसेको भ्लग बनाउनुहोस्, जाँदै गरेको भ्लगमा हाल्नुहोस् प्रेजेन्ट। तपाईँ टिकटकमा नाच्नुहुन्छ, गाउनुहुन्छ, क्रिस्चियन सङहरूमा गर्नु, तपाईँलाई भ्युवर्स एकैचोटि लाखौँ नहोला, it's okay. तपाईँ थाहा छ अहिले कतिजना पास्टरहरू छन्, इभन यही अमेरिकामा छ, युकेमा छ, उनीहरू अस्ट्रेलिया छ, थुप्रो ठाउँमा छ। ती पास्टरहरू नि फेमस भएका छन्। ती पास्टर पनि होइनन्, खासमा पहिलेको पास्टर पनि होइनन्, तिनीहरू चर्चको साधारण मान्छेहरू हुन्। तर उनीहरूले के गर्नु थाले थाहा छ? टिकटकमा एभ्री टाइम उनीहरूले टिकटकमा उनीहरूले जानेको कुराहरू सेयर गर्नु थाले क्या, वचन टिकटकमा वचन बोल्नु थाले, मतलब लाइभ बसेर होइन, जस्ट सानो सानो क्लिपहरू, यो भनेको यो यस्तो यस्तो त्यसो यो हो यो, त्यो भिडियोहरू उनीहरू हाल्ने थाल्यो। अहिले तपाईँलाई थाहा छ तिनीहरूलाई अहिले पछ्याउने मान्छे बनेका छन्, उनीहरूको चर्च सुरु भएको छ। ती मान्छेहरूलाई टिकटकबाट देखेकोले सुनेकोले मान्छेहरूले पछ्याउँछन्, अनि अहिले उनीहरूलाई ठुल्ठुलो अरू चर्चहरूले वचन बोल्नु बोलाउँछ। तर उनीहरूको एकैचोटि भ्युवर्स त बढेको होइन प्रेजेन्ट। तर एउटै कुरा हो, मैले तिनीहरूको बारेमा जब हेर्दै थिएँ मलाई एउटै कुरा मन पर्यो, जब परमेश्वरको महिमा मान्छेले खोज्नु थाल्छ नि हरेक काममा, परमेश्वरले त्यहाँ उसको जीवनमा आशिष ल्याउनुहुन्छ प्रेजेन्ट। आमेन। एकैचोटि नहोला, तर वृद्धि गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा। त्यही कारणले गर्दा हाम्रो जीवन के हो थाहा छ? हामीले मात्र एउटै कुरा हो, परमेश्वरको महिमा हुने काम हुनु जरुरी छ हाम्रो जीवनबाट।
नत्र त हामीले गरेको प्रार्थना, हामीले गरेको आराधना, एभ्रिथिङ व्यर्थ हुन थाल्छ। तपाईँ यदि परमेश्वरको भन्नुहुन्छ भने, तपाईँ भन्नुहुन्छ म ख्रिस्टको हो भने, तपाईँको जीवनबाट ख्रिस्टको महिमा हुने काम हुनु जरुरी छ। हरेक पल, हरेक पल, चाहे तपाईँ गाउनुहोस्, नाच्नुहोस्, खानुहोस्, बस्नुहोस्, सुत्नुहोस्, गायक हुनुहोस्, सिङ्गर, एक्टर, वाटएभर, तर त्यहाँ परमेश्वरको महिमा हुनु जरुरी छ त्यो ठाउँमा। तब त्यो परमेश्वरलाई मन पर्दो कुरा हुन्छ। आमेन। मलाई एकखेपको समयमा प्रभु येशू ख्रिस्टले भन्नुभएको कुरा मन परेको कुरा यति राम्रो लाग्छ। प्रभु येशू ख्रिस्ट जब गेत्समनीको बगैँचामा प्रार्थना गर्दै गर्नुहुन्छ, त्यति बेला म सधैँ भन्छु, प्रभु येशू ख्रिस्टले त्यति बेला आफ्नो इच्छा खोज्नुहुन्छ। त्यो के हो भन्दाखेरि उहाँले भन्नुहुन्छ, तपाईँले लुकाको पुस्तक 22 अध्यायमा 22 को 42 43 पढ्नु भने यो कुरा पाउनुहुन्छ। त्यहाँनिर प्रभु येशूले के भन्नुहुन्छ लुका 22 को 42 भन्दा, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। प्रभु येशूले त्यो कचौरा हटाइदिनुहोस् भनेर एकचोटि भन्नुहुन्छ, तर उहाँले फेरि के भन्नुहुन्छ, तर मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ ममा पुरा गर्नुहोस्। आमेन। मेरो इच्छा होइन तर तपाईँको इच्छा ममा पुरा होस्। त्यसको मतलब के हो भन्दाखेरि प्रभु येशू ख्रिस्टले त्यति बेला पनि पिताको महिमा खोज्दै हुनुहुन्थ्यो, किनभने उहाँ यो पृथ्वीमा आउनुभएको थियो। पिताको महिमा उहाँले खोज्दै हुनुहुन्थ्यो। म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवन पनि खासमा परमेश्वरको महिमा खोज्ने जीवन हुनुपर्छ। परमेश्वरको महिमा खोज्ने जीवन हुनुपर्छ तपाईँ र मेरो जीवन, हरेक पल, हरेक पल। तपाईँ र म नर्मल हुन्छौँ, साँच्ची हो, हामी साधारण हुन्छौँ, तर त्यो साधारणपनमा पनि जब तपाईँ र मैले परमेश्वरको महिमा खोज्छौँ नि प्रियजन, तपाईँलाई थाहा छ त्यहाँ बाइबलले के भन्छ, जब प्रभु येशूले यसरी प्रार्थना गर्दै हुन्थ्यो, उहाँको त्यो रगत चाहिँ, त्यो पसिना चाहिँ रगतको थोपा भएर झर्दै थियो भन्छ। तब त्यहाँ मुनि 22, तपाईँले त्यो लुका 22 को 43 पढ्नु भने के पाउनु थाहा छ, त्यहाँ भन्छ तब स्वर्गीय दूत आएर प्रभु येशू ख्रिस्टको सेवा गर्न थाले अरे। तब स्वर्गीय दूत आएर उहाँको लागि बल दिन उहाँ कहाँ आए, अर्थात् प्रभुको सेवा गर्न थाले। त्यति बेला त्यो समयमा जब प्रभुले भन्नुभयो मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्, त्यसको मतलब के हो भन्दा प्रभु येशू ख्रिस्टले परमेश्वरको महिमा जब खोज्नुभयो नि प्रियजन, स्वर्गीय दूत परमेश्वरले पठाउनु भयो सेवा टहल गर्न। मैले भन्न चाहेको कुरा के हो भने, अघि मैले तपाईँलाई भने त्यो टिकटकमा सानो सानो भिडियो बनाएर प्रचार गर्ने त्यो जवान केटाहरू, ती जवान मान्छेहरू अहिले उनीहरूलाई ठुलो ठुलो क्रिस्चियन प्लेटफर्महरूले बोलाउँछन् वचन बोल्नलाई, ठुलो ठुलो मेगा चर्चहरूले उनीहरूलाई प्रचार गर्न बोलाउँछ प्रियजन। अहिले उनीहरूलाई अहिले चर्च सुरु गरेको छ, उनीहरूको आफ्नै चर्च भएको छ अहिले। जबकि तिनीहरू के हो, जस्ट एउटा टिकटकमा प्रचार गर्दै बस्ने मान्छेहरू। उनीहरूले 4-5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि त्यसरी प्रचार गरेर सानो सानो क्लिप हाल्थ्यो। अहिले उनीहरूको बिचमा उनीहरूलाई पछ्याउने मान्छेहरू भएका छन् सयौँ हजारौँ। प्रियजन, मैले तपाईँलाई किन भनेको, जब तपाईँ र म परमेश्वरको महिमा खोज्छौँ नि प्रियजन, तब परमेश्वरले हाम्रो सेवा गर्नलाई उहाँले स्वर्गीय दूतहरू पठाउनुहुन्छ। परमेश्वरले तब तपाईँ र मेरो महिमामा हामीलाई उठाउनुहुन्छ प्रियजन। आमेन। यो कुरा हामी विश्वासीले कहिले पनि बिर्सिनु हुँदैन प्रियजन, कहिले पनि बिर्सिनु हुँदैन। जहिले पनि हाम्रो जिन्दगीको एउटै मात्र लक्ष्य हुनुपर्छ क्या, एउटै मात्र कुरा, मैले खाए पनि, मैले पिए पनि, मैले नाचे पनि, मैले गाए पनि, मैले जेसुकै गरे तापनि परमेश्वरको महिमा हुनु जरुरी छ। यदि मैले खाँदै गरेको कुराले परमेश्वरको महिमा भएको छ भने मैले स्टप गर्नुपर्छ त्यो कुरा। I should stop that. मैले नाच्दै गरेको कुराले परमेश्वरको महिमा भइरहेको छैन भने I should stop that. मैले त्यो बन्द गर्नुपर्छ। मैले गाउँदै गरेको कुराले परमेश्वरको महिमा भएको छैन भने मैले त्यो गाउनु बन्द गर्नुपर्छ प्रियजन। मैले हेर्दै गरेको कुराले परमेश्वरको महिमा भएको छैन भने मैले त्यो बन्द गर्नुपर्छ प्रियजन। अनि महिमा भएको छ कि छैन अरूले तपाईँलाई भन्ने होइन प्रियजन। तपाईँभित्र जुन पवित्र आत्मा छ नि, त्यो पवित्र आत्माले तपाईँलाई आफै भन्नुहुन्छ। यदि तपाईँ आफूले आफूलाई क्वेसन गर्नुभयो भने, मैले यो गरेको कुराले प्रभु तपाईँको महिमा भएको छ त? तपाईँले आफूले आफूलाई सोध्नुहोस्। तपाईँले प्रार्थना, किन हरेक विश्वासी तपाईँले भन्नु, प्रभु मैले यो गर्दैछु, तपाईँको महिमा भएको छ, तपाईँको इच्छा हो यो। पवित्र आत्माले त्यति बेला तपाईँलाई भन्नुहुन्छ त्यो परमेश्वरको इच्छा हो कि होइन र परमेश्वरको महिमा हुँदैछ कि छैन, त्यति नै बेला पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ। म ग्यारेन्टी दिन्छु तपाईँलाई, किनभने परमेश्वरको आत्मा हामीसँग भएर बोल्न चाहनुहुन्छ हरेक पल। तर धेरैचोटि हामी के गर्छौँ भन्दा परमेश्वरको आत्मा बोल्नुहुन्छ, तर हामी त्यो परमेश्वरको आत्माले बोल्नुभएको आवाजलाई हामी दबाइदिन्छौँ प्रियजन, दबाइदिन्छौँ।
अनि हामी अरू संसारको कुराहरूलाई लिन थाल्छौँ, सुन्नु थाल्छौँ, ओ यस्तो छ, यस्तो छ। प्रयोजन जुन कुराबाट परमेश्वरको महिमा भएको छैन त्यो कुरा गर्न बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा साँच्ची नै आशिष चाहनुहुन्छ, साँच्ची नै तपाईँ आफ्नो जीवनबाट परमेश्वर उचालिएको चाहनुहुन्छ, साँच्ची नै तपाईँ मेरो प्रभु तपाईँ हो भन्ने कुरा प्रमाण दिन चाहनुहुन्छ भने म तपाईँलाई भन्छु बन्द गर्नुहोस् तपाईँले। आमेन। इभन युट्युबबाट जतिले हामीलाई हेर्नुहुन्छ, म तपाईँलाई नि यही भन्छु, सुन्दा स्ट्रङ लाग्छ, गाह्रो लाग्छ, शक्तिशाली, ओ कस्तो भारी कुरा भनेको होइन, तर यो सत्य हो प्रयोजन। तपाईँले मलाई हाफ प्यान्ट लाएर हिँडेको देख्नु भएको छैन भन्नु त? छ नि होइन मण्डली? छ नि। तपाईँहरू सबले देख्नुभएको छ मलाई हाफ प्यान्ट लाएर हिँडेको, सेन्डो भेसमा बसेको हिँडेको देख्नुभएको छ त। तर म प्रचार गर्ने बेलामा किन हाफ प्यान्ट लाएर आउँदिनँ? किन म सेन्डो भेसमा आउँदिनँ? के मैले त्यो सेन्डो भेस र हाफ प्यान्ट लाएर प्रचार गर्दा पाप हुन्छ? हुँदैन नि प्रयोजन, पाप हुँदैन। तर म फेरि खोलामा छु भने, सायद म नुहाउनु गएको छु, खोलामा छु भने, म हाफ प्यान्टमा हिँडिरहेको छु समुद्रमा भने, म त्यति बेला सानो ओहो वचनको भिडियो बनाऊ भनेर मलाई याद आयो भने म त्यति बेला त्यही ड्रेसमा फेरि म प्रचार गर्छु, त्यहाँनिर त्यही ड्रेसमा सानो क्लिप बनाएर म हाल्न सक्छु। तर त्यति बेला नै आएर सुट सर्ट प्यान्ट लाएर आएर चाहिँ खोलाको बिचमा बसेर चाहिँ म प्रचार गर्दिनँ नि त। किनभने कतिवटा कुरा सुहाउँदैन प्रयोजन हामी विश्वासले गर्दाखेरि। अनि जुन सुहाउँदैन नि त्यो नसुहाएको ठाउँमा परमेश्वरको महिमा हुँदैन प्रयोजन। अनि यो चाहिँ हामी आफैलाई पवित्र आत्माले सिकाइराख्नु भएको हुन्छ, हामी हरेकलाई उहाँले बताइराख्नु भएको हुन्छ प्रयोजन। अनि म भन्छु हामी विश्वासीले यो कुरालाई जान्न अति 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 जरुरी छ। हाम्रो काम जबसम्म यो पृथ्वीमा बस्छौँ, हामी यो संसारमा रहन्छौँ, यदि तपाईँ आफूले आफूलाई विश्वासी भन्नुहुन्छ भने एउटै मात्र हो प्रयोजन, एउटै मात्र काम हो, परमेश्वरलाई महिमित तुल्याउने काम हो। तपाईँ थाहा छ यो सन्डे, एभ्री सन्डे तपाईँहरू चर्च आउनुहुन्छ, खासमा तपाईँहरू मेरो लागि आएको होइन। यदि तपाईँहरू मेरो लागि आउँदै हुनुहुन्छ भने त्यो गलत हो। पास्टर भाइले के भन्ने भन्ने होइन, ओहो मण्डलीले के भन्छ गएनन् होइन। तपाईँलाई म भन्छु एभ्री सन्डे जब तपाईँ चर्च आउनुहुन्छ नि, तपाईँले एउटै कुरा जान्नुपर्छ, म परमेश्वरको लागि जाँदैछु। सिक्न आउनुहुँदैछ, त्यसको मतलब यहाँ परमेश्वर छ भनेर त होइन, तर यहाँ जब आउनुहुन्छ तपाईँले आत्मिक भोजन पाउनुहुन्छ, स्पिरिचुअल माहौल पाउनुहुन्छ। कतिचोटि त्यो कुराहरूमा तपाईँको आत्माले सन्तुष्ट पाउँछ प्रयोजन, किनभने हाम्रो आत्माको भोजन वचनबाट तपाईँले सिक्न पाउनुहुन्छ। आमेन। अनि यो कुरा के हो थाहा छ? परमेश्वरमा सुहाउँदिलो छ र यो कुराले परमेश्वरलाई महिमा दिन्छ। हरेक कुरा जब तपाईँ फोनमा पनि इभन वचन लगाएर सुन्नु थाल्नुहुन्छ, त्यो परमेश्वरलाई महिमा दिन्छ। हरेक कुरा म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनको हरेक कुरामा एउटै हुनु पर्यो क्या, परमेश्वरलाई महिमा हुने कुरा। मलाई मनपर्छ प्रभु येशू ख्रीष्टले यूहन्ना तपाईँले पढ्नु भने पाउनुहुन्छ, यूहन्ना 17:4 र 5 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। यहाँनिर के भन्नुहुन्छ प्रभु येशूले थाहा छ? जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। मलाई मनपर्छ प्रभुले भन्नुभएको, जुन काम तपाईँले मलाई दिनुभएको छ मैले त्यो पुरा गरेँ यो पृथ्वीमा, अनि तपाईँलाई मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। प्रभुले के भन्नुहुन्छ? सृष्टि हुनुभन्दा अगाडि जुन महिमामा म थिएँ त्यो महिमामा मलाई फेरि ब्याक लानुहोस्। तर मैले अहिले पृथ्वीमा के अरे उहाँले भन्नुहुन्छ, मैले आफूले आफूलाई महिमित बनाएको छुइनँ पिता, तपाईँलाई महिमित बनाउँदैछु पृथ्वीमा हरेक सानो सानो कुराबाट। अनि एउटा क्रिस्चियनको जिन्दगीमा पनि सानो सानो कुराबाट एउटै मात्र कुरा हो, मेन कुरा के हो? परमेश्वर महिमित हुनु पर्यो। तपाईँले गरेको सानो कुराले। जब एउटा विश्वासीले, सुन्नुहोस् म तपाईँलाई भन्छु, जब एउटा क्रिस्चियनले परमेश्वरको महिमा हुने कुरा सानो सानो गर्नु थाल्छ नि, त्यो क्रिस्चियनको हरेक कुरा राम्रो हुन थाल्छ, पवित्रतामा हुन थाल्छ त्यो क्रिस्चियनको जिन्दगी। साँच्चै भनेको इभन गर्लफ्रेन्ड बोयफ्रेन्ड छ अरे उनीहरू, र पनि उनीहरूको रिलेसन पवित्र हुन थाल्छ प्रयोजन। म तपाईँलाई भन्छु, साँच्चै म तपाईँलाई भन्छु। किन? किनकि त्यो स्त्रीले पनि, त्यो जवानले पनि, त्यो अर्को जवान स्त्रीले, जवान केटीले, केटाले एउटै सोध्छ, मैले यो गरेँ भने परमेश्वरको महिमा हुँदैन, त्यसो भए मैले परमेश्वरको महिमा हुने काम गर्नुपर्छ। तपाईँले केही ठुलो कुरा गर्नु पर्दैन प्रयोजन, जस्ट मेरो जीवनबाट के परमेश्वरको महिमा भइरहेको छ? That's it. मैले जे पनि गर्दा परमेश्वरको महिमा हुनु जरुरी छ। त्यो कुरालाई सोच्नुहोस् तपाईँले। त्यो कुरा तपाईँको आफ्नो हृदयमा, मनमा राख्नुहोस्। यहाँ तपाईँले कसैको विरुद्धमा बोल्नु आँट्नुभएको छ नि, परमेश्वरको महिमा हुन्छ, बोल्नु छोड्नुहुन्छ। साँच्ची भनेको एउटै मात्र प्रश्न तपाईँले आफूले आफूलाई गर्नुहोस्, मैले यो गर्दै गरेको कुराबाट परमेश्वरको महिमा हुन्छ? That's it. यदि मैले गर्दै गरेको कुराले, मैले बोल्दै गरेको कुराले, मैले भन्दै गरेको कुराले परमेश्वरको महिमा उको छैन भने प्रभु येशूले भन्नुभयो जस्तै याद गर्नुहोस् प्रियजन, उहाँले के भन्नुभयो थाहा छ? त्यो चाहिँ हुनु जरुरी छ कि मैले यो पृथ्वीमा तपाईँलाई महिमित बनाएको छु। आमेन। एउटा क्रिस्चियनको जिन्दगीको लक्ष्य नै त्यही हो प्रियजन। किन भन्दाखेरि बाइबलले तपाईँ र मलाई के भन्छ थाहा छ? हामी नुन हो अरे पृथ्वीको। के अरे? नुन हो। बाइबलले के भन्छ हामीलाई? पृथ्वीको हामी ज्योति हो। तपाईँले मत्तीको पुस्तक 5 अध्यायमा पढाउनुहोस् त मसँग। मत्तीको पुस्तक 5:13 हामी हेर्दै जाउँ। म पढ्न चाहन्छु, तपाईँले पाउनुहुन्छ। मत्ती 5:13 अब सुन्नुहोस् है, यहाँ के भन्छ? पृथ्वी, यहाँनिर सुन्नुहोस् है, नुन र ज्योति मत्ती 5:13 तिमीहरू पृथ्वीका नुन हौ। हामी विश्वासी सबैजना पृथ्वीको नुन हौ। सुन्नुहोस् है, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? र त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। यदि एउटा विश्वासी नुन हो भने, यदि विश्वासीको जीवनबाट परमेश्वरको महिमा भएको छैन भने नि प्रियजन, त्यो विश्वासीको जीवन प्रियजन म तपाईँलाई भन्छु व्यर्थ छ, ढोङ्गी छ, ढोङ्गी, देखावटी छ प्रियजन। अब यहाँनिर भन्छ 14ले, तिमीहरू संसारका ज्योति हौ। यहाँ के अरे? तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। अनि 16ले भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् अरे। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यहाँ के भन्दैछ? मलाई मनपर्छ प्रभु येशूले भन्नुभएको सिधै कुरा हेर्नुहोस् है। हामी विश्वासीलाई, हामी पृथ्वीको नुन हो, हामी पृथ्वीको ज्योति हो। त्यसभए हाम्रो जीवनबाट त्यो स्वाद आउनु पर्यो। आमेन। स्वाद, स्वाद। मिठो मासु पकाउनुहोस्, नुन छैन भने खत्तम हो किन भन्नुहोस् त? मिठो भएन नि खत्तम। मैले नुन नलागेको भरमा घरमा झगडा भएको, भव्य झगडा भएको नि मैले पाएको छु। रिजन त भएर लास्टमा बुझ्दा के अरे नुन लागेन अरे मासु पकाएर, त्यतिमै झगडा घरमा बुढाबुढीको। नुन त्यति महत्त्वपूर्ण छ। उहिले उहिले म सुन्थेँ, धरानदेखि माथि त अब पहिले त गाडी चल्थेन होइन, हाम्रो बोजूहरूको कुरा बाजेहरूको पालोमा गाडी नचल्दाखेरि त्यो माथि धरानको त्यो चिउरीबास भन्ने बाटोको भएर चाहिँ पहाडबाट मान्छेहरू आउँथ्यो अरे, एउटै मात्र कुरा लिन, त्यो के अरे नुन लिनलाई अरे क्या। त्यत्रो माथिबाट हिँडेर धरानमा आउँथ्यो अरे नुन लिनलाई। हेर्नुहोस् त, नुन त्यति महत्त्व छ। मान्छेहरू भन्छ नि कहाँ कहाँ बसेको तर लिनु आउँछ एउटै मात्र तल बजारमा अरे, खोडामा खच्चडमा पैसा लिएर त्यो उनीहरूको सबै सामान नुन लिनलाई। तेल त उनीहरूले आफ्नै तोरी पेलेर बनाउँछ, के पेलेर बनाउँछ, तर नुन बेसार त आफै उमार्छ, कुट्छ, अदुवा उम्रिहाल्छ, लसुन उम्रिहाल्छ, नुन। त्यति बेला मान्छेहरूले भन्थ्यो नुन लिनलाई यसरी आउँथ्यो हिँडेर। अब म तपाईँलाई किन भनेको भन्दाखेरि नुन हामी विश्वासीलाई परमेश्वरले भन्नुहुन्छ, हामीलाई ज्योति भन्नुहुन्छ, र हामीमा भएको नुन र ज्योतिबाट चाहिँ मान्छेले देख्नु जरुरी छ प्रियजन। र त्यो देख्दाखेरि एउटै कुरा भन्छ, त्यो देखेर परमेश्वरको महिमा हुनु जरुरी छ। त्यसको मतलब के हो भने तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुन जरुरी छ। आमेन। एउटा क्रिस्चियनको जीवनबाट। तर म तपाईँलाई भन्छु, यदि एउटा क्रिस्चियन होइन नराम्रो कुराहरूमा लागिरहेछ भने, संसारिक कुराहरूमा उसको मोह ममतामा बगडिरहेछ भने, त्यो सेकुलर कुराहरूमा ऊ आफ्नो जिन्दगीलाई लगिरहेछ भने, म तपाईँलाई भन्छु त्यो मान्छेले परमेश्वरको महिमा भइरहेछ त्यहाँबाट? सिम्पल साधारण कुरा। तपाईँले त्यो गर्दै हुनुहुन्छ भने के परमेश्वरको महिमा भइरहेछ होला त्यहाँदेखि? यदि मैले सेकुलर सङमा टिकटक बनाएर नाच्दैछु भने त्यहाँदेखि परमेश्वरको महिमा भइरहेछ सोच्नु, लु तपाईँलाई सोच्नु हुन्छ? हुँदैन। तपाईँहरू सबैको टाउको हल्लिँदैछ, हुँदैन। त्यसो याद गर्नुहोस् प्रियजन, जुन कुराबाट तपाईँलाई लाग्छ कि परमेश्वरको महिमा हुँदैन भने नगर्नुहोस् त्यो कुरा प्रियजन। You should stop doing that things. It's better for you. It's good for you. And it's good for kingdom of God. यो परमेश्वरको राज्यको लागि पनि सही हो, असल हुन्छ। आमेन। हामीले यो कुरा, कतिवटा कुरा पाप होइन प्रियजन, एकैचोटि पाप हुँदैन। इभन याकुबले भन्छ, मलाई मनपर्छ, कतिवटा पाप यस्तो पनि हुन्छन् जसले तिमीलाई मृत्युमा त लाँदैन भन्छ, तर त्यो नगरेको राम्रो हुन्छ भन्छ उसले। त्यसको मतलब तपाईँलाई यसले नरकै लान्छ, डिस्ट्रोय गर्छ भन्ने होइन प्रियजन, तर सुहाउँदैन, सुहाउँदैन। त्यो भाइ त क्रिस्चियन भनेको होइन, अनि अस्ति त अनि पुरा सेकुलर गीत बजाएरै हिँडिरहेको थियो गाडीमा, डङ्की डङ लगाएर भन्दै थियो एकचोटि एउटा मान्छेले, क्रिस्चियन होइन त्यो भाइ भनेको? अँ सुन्नु, मान्छेले नोटिस गर्छ क्या प्रियजन तपाईँ र मलाई, तर त्यही काम गरोस् त अन्य जातिले, मतलब हुँदैन, होइन? तपाईँलाई मैले किन यो कुरा भन्दैछु भने एउटै मात्र रिजन, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनु पर्यो। तपाईँले सुनेको गीतले, तपाईँले गाएको गीतले, तपाईँले बोलेको शब्दले, तपाईँले हेरेको भिडियोले, टिभीले, फिल्मले, तपाईँले गरेको हरेक कुराबाट परमेश्वरको महिमा हुनु पर्यो प्रियजन। र यो कुरा एकदम गाह्रो छ त यो त भने गाह्रो छैन प्रियजन, गाह्रै छैन। तपाईँलाई कसैले फोर्स गर्नु पर्दैन, कसैले भन्नु पर्दैन, सिम्पल तपाईँले आफूले आफूलाई लिने हो। मैले यो गर्दै गरेको कुरा परमेश्वरको महिमा हुन्छ हुँदैन, त्यसो भए हुँदैन भने नगर्ने, that's it, त्यति नै प्रियजन। बाइबलले भन्छ हामी ज्योति हो, नुन हो, त्यसो भए हामीबाट त्यो महिमा निस्किनु पर्यो, त्यो ज्योति निस्किनु पर्यो, अनि परमेश्वरको महिमा हुने काम हुन्छ तब त्यसले। आमेन। हरेक कुरामा, हरेक कुरामा मान्छेलाई अहिलेको समय जे मैले भने के हुन्छ, केही हुँदैन, भइरहेछ, सबैले गरिरहेछ। अरे बाबा, सबैले गरिरहेको छ होला, तर तिमी नगर न, किनभने तिमी परमेश्वरको हो। तिमी नगर न, किनभने तिमी भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। तिमी नगर न, किनभने तिमी परमेश्वरको राज्यको छौ। एउटा कुरा तपाईँले जान्नु पर्यो, मैले किन नगर्ने भन्दा किनभने म पवित्र आत्माको मन्दिर हो। हामीले जान्नु पर्यो, म जहाँ परमेश्वर बास गर्नुहुन्छ, मैले किन नगर्ने जहाँ परमेश्वरलाई म मान्दछु। तपाईँलाई म भन्छु, बाइबलले के भन्छ मलाई मनपर्छ, सुन्नुहोस् है। पहिलो कोरिन्थी तपाईँले 6:19 र 20 पढ्नुभयो भने पाउनुहुन्छ। यहाँनिर पावलले यति राम्रो कुरा भन्छ, पहिलो कोरिन्थी 6:19 र 20 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्छ उसले। तिमीहरूको शरीर पवित्र। अब यो 6:19-20 पढ्नुभन्दा अगाडि पढ्नु भने त्यहाँ व्यभिचारको कुरा छ। अनि कतिचोटि मान्छेले ओ यो त व्यभिचारको विषयमा भनेको भन्ने हुन्छ होला। व्यभिचारको विषयमा त पक्का हो, तर साथसाथै म तपाईँलाई भन्छु यो कुरा चाहिँ के को कुरामा पनि हो भन्दाखेरि नि प्रियजन, तपाईँ र मेरो शरीरको विषयमा हो। शरीरको विषय, यो शरीर यहाँनिर के भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। को पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरूलाई थाहा छैन? पवित्र आत्मा म भित्र बास गर्नुहुन्छ भने मैले के यो शरीरलाई, मैले यो शरीरमा परमेश्वरको महिमा हुने काम नगर्ने? अब पवित्र आत्मा यहाँ बास गर्नुहुन्छ भने मैले सेकुलर कुराहरूमा मैले यो मेरो शरीरलाई लडाउन थालेँ, ढाल्न थालेँ भने त जुन त गलत हो प्रियजन, गलत हो। आमेन, गलत हो। अनि यहाँनिर के भन्छ भने तिमीहरू स्वयं आफ्नै होइनौ। पावलले भन्छ तिमीहरू स्वयं, एउटा क्रिस्चियनले जान्नुपर्छ म आफ्नै होइन। मैले अस्ति ब्याप्टिजमको क्लास पनि भने तिमीहरूलाई, अब यसको मतलब के हो? म मरेँ होइन, म मरेँ, now ममा यीशु जिउनुहुन्छ। Now Christ lives inside of me, not me, not myself. म होइन, मेरो आफ्नो म भन्ने कुरा मर्यो, त्यसपछि ख्रिस्ट ममा जिउनुहुन्छ। मैले अस्ति पनि भने पावलले त्यही भन्छ, तिमीहरू स्वयं तिमीहरू आफ्नो होइन, अब तिमीहरू यहाँ भन्छ ख्रिस्टको हो, ख्रिस्टको। अनि यहाँ भन्छ तिमीहरू मोल तिरेर किनेको हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। अब यो शरीरलाई मैले के सेकुलर सङमा नचाउने, कि मैले यो शरीरबाट सांसारिक गीतहरू गाउने, मैले के यो शरीरबाट संसारिक कुराको त्यो मोज मस्तीमा हराउने? होइन, त्यो हुनु हुँदैन प्रियजन। एउटा क्रिस्चियनको जीवनबाट त्यो कदाचित हुनु हुँदैन, त्यो गलत हो, त्यसले परमेश्वरको महिमा हुँदैन। त्यसो भए तपाईँको शरीरबाट पनि परमेश्वरको महिमा भएको छैन भने तपाईँले त्यो स्टप गर्नु राम्रो हुन्छ प्रियजन। आमेन। तपाईँले त्यो रोक्न राम्रो हुन्छ। म पहिलेको समयमा, एकखेपको समयमा म तपाईँलाई भन्छु, जब नयाँ नयाँ म विश्वासी थिएँ नि प्रियजन, मलाई त्यति बेला एउटा कुरा गर्न मन साह्रै लाज लाग्थ्यो क्या। एउटा कुरा सुरु सुरुमा विश्वासी नयाँ नयाँ हुँदाखेरि अब बजारतिर हुन्छ होइन, गाडीमा हुन्छ, अब विश्वासीले त विश्वासी भेटियो भने होइन, जय मसीह भन्नु नै मलाई त्यो मान्छेको बिचमा मलाई गाह्रो हुन्थ्यो क्या। ला के भन्ने होला है, अब बुझ्नु नि, मलाई जय मसीह भन्नु लाज लाग्थ्यो साँच्ची मलाई, मेरो पर्सनल भर्खर नयाँ विश्वासी हुँदाखेरि। अब धरानमा त टेम्पो लाग्थ्यो मेरो घरमाथि पुस्रै होइन, माथि 13 नम्बर वार्ड भान्चोकदेखि जानुपर्ने। अब भान्चोकमा त्यो टेम्पोमा चढ्दाखेरि, ट्याक्सीमा चढ्दाखेरि होइन, कोही विश्वासी पनि त्यहाँ चढ्यो भने चाहिँ अब जय मसीह भन्यो उसले, जय मसीह भन्नु मलाई साह्रो लाज लाग्थ्यो क्या। किनभने त्यो अरू पनि मान्छेहरू छ नि, के भन्छ होला सुन्नु भने होइन, यो त क्रिस्चियन रहेछ भन्छ होला, के भन्छ, त्यो टाइपको मनस्थिति हुन्थ्यो क्या मलाई सुरुमा। तर मलाई जब म प्रभुमा बढ्दै गएँ बढ्दै गएँ, मलाई पवित्र आत्माले सिकाउनु भयो एउटै कुरा, जब म त्यो कुराहरूमा त्यसरी हिचकिचाउँछु, त्यो कुराहरूमा बढ्छु, मैले त्यो कुरामा गर्दैछु भने मैले परमेश्वरको महिमा खोजेको छैन त्यहाँ प्रियजन। याद गर्नुहोस्, मैले त्यहाँ परमेश्वरको महिमा खोजेको छैन, किनभने म परमेश्वरको महिमा हुने कुरा बोल्न, यो जय मसीह भन्दैमा महिमा हुने भन्ने होइन, तर पनि म मानिसको बिचमा मेरो परमेश्वरको कुराहरू देखाउनलाई म लुक्दैछु क्या। किनभने म अरूको बिचमा के देखाउँदैछु, म क्रिस्चियन हो भन्न देखाउनु चाहन्न। म अरूले मान्छेले के भन्छ होइन, क्रिस्चियन हो भन्ने कुरा म प्रकट गर्न चाहन्न, त्यही कारण म जय मसीह भन्न मलाई साह्रो हुँदैछ भने मलाई पवित्र आत्माले भन्नुभयो त्यो भित्र मेरो, तैँले परमेश्वरको महिमा हुने काम रोक्दैछस् सुभाष, तैँले परमेश्वरको महिमाको कार्यमा त लजाउँदैछस्, जुन गलत छ। तर जब मलाई पवित्र आत्माले भन्यो नि, त्यसपछि मलाई त्यो सबै कुरा लाजहरू हटाएर गयो। त्यो मैले परमेश्वरको महिमा हुने कुरा रोक्दैछु भन्ने कुराहरूले गर्दा मलाई यति म आफैलाई नराम्रो लाग्यो नि, त्यसपछि मलाई कहिले पनि जहीँ पनि होस् मलाई जय मसीह भन्नबाट गाह्रो हुँदैन। अहिले पनि यहाँ कतिवटा काममा हुन्छ, विश्वासीहरू जय मसीह भन्न खोज्दैन उनीहरू, किन हो किन, अब भेप तान्छ त्यही भएर पनि हो कि कोही होइन। कतिजना त मैले दिएँ भेप तान्दै अरे लुकेर, चुरोट खाँदै अरे, मुखमा गुड्खा भइरहेको हुन्छ विश्वासीहरूको होइन, पान भइरहेको हुन्छ, गुड्खा छ भने त जय मसीह हुन्छ, त्यस्तो त यस्तो हुन्छ होइन। सायद त्यो भएर पनि उनीहरूलाई भएको हो कि, I don't know, तर भन्न खोज्दैनन्। तर म चाहिँ देख्ने आए जय मसीह भनिदिइहाल्छु होइन उनीहरूलाई। अब कोही कोही चाहिँ परपरदेखि साइड लाग्छन्, I who knows, अलिक परमेश्वरले जान्नुहुन्छ, म जान्दिनँ। तर प्रेजेन्ट मैले भन्न चाहेको कुरा के हो भने, तपाईँको शरीरमा, तपाईँको जिआईमा, तपाईँको बोलीमा, हरेक कुरामा प्रेजेन्ट परमेश्वरको महिमा हुनु जरुरी छ। यदि तपाईँ भन्नुहुन्छ म परमेश्वरको, म ख्रिस्टको भने ख्रिस्टको महिमा हुनु जरुरी छ। जब तपाईँको जीवनबाट, म तपाईँलाई सुन्नुहोस् है, जब तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छ नि प्रेजेन्ट, तब म तपाईँलाई भन्छु, तपाईँको जीवनबाट भएको महिमाले नि तपाईँको जीवनमा फल फलेको कुरा देख्छ अनि परमेश्वर महिमित हुन थाल्नुहुन्छ। आमेन। यो कुरा जहिले पनि जान्नुहोस्, तपाईँले जहिले पनि जान्नुहोस्। बाइबलमा तपाईँ हेर्नुहोस्, सक्सेस भएको परमेश्वरको जन मानिसहरू हामीले जति पनि पढ्छौँ हेर्नुहोस्, तिनीहरू जहिले पनि परमेश्वरको महिमा हुने कुरा गर्नबाट कहिले चुकेन, कहिले चुकेन। म सधैँ भन्छु, सद्रक मेशक अबेदनगो मलाई मनपर्ने जवान है यो तिनजना, दानियलको पुस्तकमा हामीले हेर्न पाउँछौँ। सद्रक मेशक अबेदनगो, मलाई जवानहरूमा यो जवान चाहिँ हुनुपर्छ, दानियल भयो, यस्तो जवान हुनुपर्छ। यिनीहरू जवान हो एकदम, यिनीहरू निखुर जवान हो, यिनीहरू यङ, बुझ्नु नि। तर जवान अवस्थामा यिनीहरूले यस्तो कुरा छ कि त्यति बेला राजा नबुकदनेश्वरले भन्छ मेरो मूर्तिलाई ढोक नत्र मारिदिन्छु सबलाई होइन, आगोको भट्टीमा हालिदिन्छु। तर यो सद्रक मेशक अबेदनगोले के भन्छ थाहा छ? डराउँदैन। उनीहरूले भन्छ महाराज मार्दै पनि मारिदिनुहोस्, केही छैन, अहिलेको भाषामा बोलौँ न, हाम्रो भाषामा होइन, मार्दै पनि मारिदिनुहोस्, मतलब छैन, केही छैन महाराज, तर तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई चाहिँ हामी ढोक्दैनौँ, हामी हाम्रो परमेश्वर बाहेक अरू कुनै पनि देवी देवतालाई हामी के गर्दैनौँ? आराधना गर्दैनौँ। जब परमेश्वरको महिमा हुने काम यिनीहरूले गर्छ नि प्रयोजन मान्छेको बिचमा, तपाईँ थाहा छ यिनीहरूलाई आगोमा फालिदिन्छ, तर त्यो आगोको बिचबाट पनि यिनीहरू नडरिकन निस्किन्छ। आमेन। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भने तपाईँको जीवन, एउटा क्रिस्चियनको जीवन जहिले पनि परमेश्वरको महिमा हुने कुरामा बढ्नु जरुरी छ प्रयोजन। यहाँ प्रचार गर्दा मात्रै होइन, यहाँ आराधना गर्दा मात्रै होइन प्रयोजन, प्रार्थना गर्दा मात्रै एकछिन, मान्छेको बिचमा मात्रै एकछिन होइन क्या प्रयोजन। अह होइन, होइन। यो चर्च आउँदा मात्र एकछिन पुरा हालेलुया मान प्रभु तपाईँ जस्तो कोही छैन, ओ प्रभु तपाईँ होइन मलाई जान्ने, तपाईँ लाखौँ शब्द भन्ला ल यहाँ आएर आराधना गर्दाखेरि, तर प्रयोजन तपाईँ परमेश्वरको महिमा हुने खालको जिन्दगी तपाईँ जिउनु भएको छैन भने नि प्रयोजन त्यो व्यर्थ छ। तपाईँले बोलेको लाखौँ शब्द व्यर्थ छ, व्यर्थ छ। बरु परमेश्वरलाई महिमा हुने जिन्दगी जिउनुहोस् तपाईँ प्रयोजन। एउटा शब्द बोल्नुहोस् तपाईँ, त्यो शब्द शक्तिशाली हुन्छ प्रयोजन। आमेन, शक्तिशाली हुन्छ। अहिलेको समयमा क्रिस्चियनहरू साँच्ची भन्छु म धेरै नै ढोङ्गी मात्र छन् प्रयोजन, ढोङ्गी मात्र छन्। साँचो परमेश्वरलाई प्रेम र हृदयबाटको छैन क्या अहिलेको समयमा। यहाँ मुखबाट मात्र छ, हृदयमा छैन। मैले कसैलाई यो दोषाउन खोजेको होइन, तर हरेक विश्वासीले आफूले आफूलाई जानोस्, जाँचोस्, आफूले आफूलाई भन्नुहोस्। हरेक विश्वासीले के मैले गर्दै गरेको कुराले परमेश्वरको महिमा भएको छ? भएको छ? यदि लाग्छ तपाईँलाई भएको छैन भने तपाईँ परिवर्तन हुनु जरुरी छ। त्यसो भए त तपाईँले त्यो गर्दै गरेको कुरा रोक्न जरुरी छ प्रयोजन। तपाईँले भन्दै गरेको शब्द बङ्गाउन जरुरी छ प्रयोजन। आमेन। किन? किनभने तपाईँ र मेरो जीवनबाट एउटै मात्र लक्ष्य हो, परमेश्वरको महिमा हुनु जरुरी छ। आमेन। अनि यो कुरा सुन्दा भन्दा यो मान्छेले कस्तो खालको आमा कडा भन्यो, व्यवस्थाले बाँध्न खोज्यो, होइन क्या प्रयोजन। म तपाईँलाई भन्छु सोसल मिडिया युज गर्नुहोस्, गर्नुहोस्, त्यसको पुरा फाइदा उठाउनुहोस् प्रयोजन, पुरा फाइदा उठाउनुहोस् त्यसको। मान्छेले पैसा बनाउँछ, बनाउनुहोस् पैसा तपाईँ पनि, तर परमेश्वरको महिमाको लागि होस् त्यो सबै कुरा। आमेन। परमेश्वरको महिमाको लागि होस्। किन मैले यो भन्दैछु भने मेरो फाइदाको लागि भनेको छुइनँ है प्रयोजन। मैले यो कुराहरू तपाईँको फाइदाको लागि भन्दैछु, तपाईँको पर्सनल रिलेसन परमेश्वरसँग बनाउनको लागि म भन्दैछु। तपाईँको पर्सनल सम्बन्ध परमेश्वरसित, तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग राम्रो होस् भन्नुको लागि म भन्दैछु प्रयोजन। मानिसहरूले तपाईँलाई देख्दाखेरि ओ यो मान्छे कस्तो राम्रो रहेछ, विश्वासी, साँच्चै नै यो त क्रिस्चियन रहेछ भन्ने परमेश्वरको महिमा हुने कुरा तपाईँको जीवनमा मान्छेले गरोस् भनेर म भन्दैछु प्रयोजन। किनभने यो तपाईँलाई बनाऊ, तपाईँलाई भन्नु मेरो कर्तव्य हो एज अ पास्टर भएको कारणले गर्दा, एज अ तपाईँहरूको अगुवा भएको कारणले गर्दा। किनभने यो मैले भन्नु मेरो दायित्व हो। मैले कसैलाई करकाप गरेको होइन, कसैलाई मैले यो गरिस् तैँले त्यो गरिस् भन्नु खोजेको होइन, तर बनाऊ, हाम्रो जिन्दगीलाई बनाऊ। किनभने मैले पनि त्यही कुरा मलाई पवित्र आत्माले सिकाउनु भयो, मैले पनि त्यही कुराबाट मेरो जीवनलाई परिवर्तन गरेँ, बनाएँ प्रयोजन। अब त्यही समय आएको छ हामी हरेकको जीवनमा। आमेन, हालेलुया। अनि यो कुरा चाहिँ हामी मण्डली, परिवार, विश्वासी हरेकले जान्न अति जरुरी छ, अति जरुरी छ। प्रभुलाई महिमा हुने कुरा तपाईँ र मेरो जीवनबाट हुनु जरुरी छ, तपाईँ र मेरो जीवनबाट हुन जरुरी छ। आमेन, आमेन, हालेलुया, हालेलुया। सानो सानो कुरामा, सानो सानो कुरामा प्रयोजन। मैले अहिले किन तपाईँहरूलाई स्पेसली यो टिकटकको कुरा भने नि, किनभने मैले यसमा त्यस्तै देखिरहेको छु क्या, धेरै धेरै। मात्र यो मात्र होइन क्षेत्र, हरेक क्षेत्र होला जिन्दगीमा, तर मैले देखेको कुरा हो र मैले देखेको कुराले भन्न खोजेको मात्र पनि होइन, तर मैले भन्न चाहेको कुरा के हो भने के तपाईँले गर्दै गरेको कुराबाट परमेश्वरको महिमा भएको छ कि छैन, यो चाहिँ तपाईँले जान्नु जरुरी छ। म सोध्दिनँ तपाईँलाई, तपाईँ आफूले आफूलाई सोध्नुहोस् कि मैले गर्दै गरेको कुराबाट प्रभु तपाईँलाई महिमा भएको छ।
सोध्नुहोस् आफूले आफूलाई। आमेन, हालेलुया। यो कुरा हामीले जान्न जरुरी छ। यदि परमेश्वरलाई महिमा भएको छैन भने नगरौँ, किनभने तपाईँले माया गर्ने प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई महिमा भएको छैन है, त्यसो भए म तपाईँलाई माया गर्छु, म गर्दिनँ। म कतिवटा कुरा गर्दिनँ, मेरो श्रीमतीलाई मन पर्दैन भने म गर्दिनँ। किन गर्दिनँ? किनभने मलाई मन लाग्छ भनेर होइन कि, तर उसलाई त्यो कुरा ठिक लाग्दैन भने मैले नगर्नु राम्रो। किन? किनकि म उसलाई माया गर्छु। आमेन। प्रेममा त्यो कुरा हुनु जरुरी छ। झन् त्योभन्दा पनि ठुलो कुरा त परमेश्वर हो। हाम्रो परमेश्वरलाई यदि मन पर्दैन त्यो कुरा भने हामीले गर्नु जरुरी छैन, ए के अरे गर्नु हुँदैन। त्यो कुरा गरिराख्नु मलाई मन पर्यो नि त भन्ने कुरा हुँदैन प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु, के परमेश्वरलाई महिमा भइरहेछ? पावलले भन्छ, तिमीले खाएको कुराले परमेश्वरलाई महिमा भइरहेछ, तिमीले पिएको कुराले परमेश्वरलाई महिमा भएको छ, तिमीले गरेको नाचगानले परमेश्वरलाई महिमा भइरहेको छ, के तिमीले गरेको सङ्गतिले परमेश्वरको महिमा भइरहेको छ, तिमीले गरेको कामले परमेश्वरको महिमा भएको छ? हेर, जान। त्यही कारण उसले भन्छ, चाहे तिमी जेसुकै गर, तर त्यहाँ परमेश्वरको चाहिँ महिमा हुनु जरुरी छ, हुनु जरुरी छ, हुनु जरुरी छ। आमेन। परमेश्वरको महिमा हुन जरुरी छ। आमेन। प्रभुलाई महिमा होस् सबै कुराबाट। आउनुहोस् प्रियजन, हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि जुन विषयमा हामीले आज हेरेको छौँ, तपाईँको महिमा हुनु जरुरी छ भन्ने कुरामा प्रभु सहायता गर्नुहोस्। हाम्रो जिन्दगीमा कतिवटा कुरा हामीलाई यस्तो लाग्छ, के हुन्छ र, पाप त होइन त, होइन, अधर्म त होइन त भन्ने कुरा। तर कतिवटा कुरा यस्ता हुन्छन् जुन कुरा तपाईँको महिमाको लागि हुँदैन, जुन कुराले तपाईँलाई खुसी बनाएको हुँदैन, जुन कुराले गर्दा संसारमा अन्य जातिहरूको बिचमा तपाईँ उचालिरहनु भएको हुँदैन। त्यही कारणले गर्दा बाबा, अब ती कुराहरूबाट रोक्न हामीलाई सहायता गर्नुहोस्, ती कुराहरूबाट फर्किन हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा, हाम्रो मनमा हामीलाई बनाउनुहोस्। हामी यही प्रार्थना गर्छौँ, तपाईँलाई जे कुराले महिमा हुन्छ हामी त्यो कुरा गर्न चाहन्छौँ, जे कुराले तपाईँ खुसी हुन्छ हामी त्यो कुरामा मात्र हामी अघि बढ्न चाहन्छौँ। परमेश्वर बुवा, हामी यही प्रार्थना गर्छौँ, हामीलाई अनुग्रह दिनुहोस्, हामी सबैमा अनुग्रह दिनुहोस्। इभन जतिजना यो युट्युबबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म उहाँहरूको लागि पनि अनुग्रह माग्दछु बाबा, तपाईँले उहाँहरूलाई त्यो अनुग्रह र शक्ति दिनुहोस्, त्यो बुझ्ने ज्ञान र समझ हृदय दिनुहोस्, त्यो मन दिनुहोस्, ताकि जुन कुराबाट तपाईँको महिमा भएको छैन त्यो कुराहरू उहाँहरूको जीवनबाट पनि स्टप भएको होस्। यही प्रार्थना गर्दछु। सबै कुरा प्रभु तपाईँलाई महिमा भन्दै धन्यवाद सहित आशिष गर्नुहुने महान परमेश्वरलाई येशू प्रभु तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन।